सुशीला कार्कीलाई विष सरह हो भने त्यो भ्रष्टाचार हो। उनको जीवन दर्शनमा केही कुरा चाहिँ उनले चाहिँ कुनै हालतले स्वीकार्दैनन् भने त्यो हो डेमोक्रेसीको विकल्प हो। डेमोक्रेसीको उन्नत विकल्पको खोजी उनले गर्लिन्। म फेरि मैले भेट्दै नभेटी भन्दैछु है, फेरि म यो मैले उनलाई चाहिँ यस्तो चाहिँ गर्नुपर्ने कारण केही छैन। आजको दिनमा जेनजीले पाएको सबभन्दा असल पात्र उनी नै हुन्। अब
त्यसो उनीबाट यो सङ्कटको समाधान देशले एउटा अर्को फड्को मार्छ,
व्यक्तिले सक्दैन। आजको दिनमा यतिखेर उनीसँग 6 महिनाको म्यान्डेट यो थोरै हो, म फेरि भन्दैछु थोरै हो, कम्तीमा पनि 1 वर्षको हुनुपर्थ्यो। आजको चाहिँ आन्दोलनको म्यान्डेट चाहिँ निर्वाचन थिएन, निर्वाचन पनि हुन सक्थ्यो, तर पहिलो त करप्सनलाई कन्ट्रोल हो, नेपो किड्सहरूको चाहिँ अनुसन्धान हो, जे त्यसले मागेको छ। त्यसको माग के के थियो त? त्यो आन्दोलनको माग के थियो? पहिलो माग करप्सन थियो।
करप्सनै थियो।
करप्सनमा म्यासिभ सर्च अपरेसन भन्छ नि, त्यो पहिलो गर्नुपर्छ, फर्स्ट।
इलेक्सन प्रायोरिटी होइन,
इलेक्सन त यहाँ जोडिएर आयो नि, यो कता कता करप्सनलाई चाहिँ अलि डाइभर्ट गर्ने गरी आएको हो कि भन्ने पनि लागेको छ।
होइन यहाँ त संविधानै फाल्ने कुरा पनि भनेपछि तिनै जेनजीका लिडरहरूले पछि रियलाइज गरे, होइन कन्स्टिट्युसनै भएन, संविधानै भएन भने त हामी कसरी अगाडि बढ्छौँ भन्ने रियलाइज गरे उनीहरूले।
होइन, कन्स्टिट्युसनमा टेकेर लङ्गोटी भए पनि एमसिसीमा एउटा लङ्गोटी बनाएको थिए नि त्यो पछि, त्यस्तै यसमा पनि एउटा लङ्गोटी, कन्स्टिट्युसन त अब छैन होइन मोटामोटी रूपमा, तर पनि त्यो संविधान सभा चाहिँ बाट बनेको त्यो कन्स्टिट्युसनलाई भोलि यसैलाई रिफर्म इभल्भ गर्न सकिन्छ। त्यसै कारणले यो निर्णय रामचन्द्र पौडेलको र सुशीला कार्कीको र जेनजीको एकदम सही निर्णय मलाई लाग्छ होइन। तर संविधान हामी पनि पढ्छौँ, नेपाली भाषामा लेखेको छ, देवनागरी भाषामा छ होइन। त्यो पढ्दाखेरि चाहिँ संविधान सम्मत रूपमा यो कामहरू भएको होइन होइन। तर यो अब आवश्यकताको सिद्धान्त भनेर भनिसके।
त्यस कारण सुशीलालाई गाह्रो छ भन्छन् सर।
म चाहिँ के भन्छु, अहिले जेसुकै धारा होस् कल होस्, बीपी कोइरालाले भन्नुभएको छ क्या संविधान कागजको खोस्टो हो भनेर।
धारा 61लाई प्रयोग गरेर बनाइएको छ।
तपाईँलाई जब जरुरत पर्छ संविधान चेन्ज गर्नुपर्छ। म भनिदिन्छु आन्दोलनको उपलब्धि के के भयो। पहिलो कुरा, नजोडिएको युवा पुस्ता नेपालको राजनीतिमा जोडियो, पहिलो राजनीतिमा। दोस्रो कुरा, नेपालको समस्याको पहिचान चाहिँ तपाईँ हामीले गरेर कहिले पनि सुध्रिएको थिएन, त्यो हो करप्सन। त्यो युवाहरूले त्यो एजेन्डा अब हाइज्याक गरे, यो देश रौन्जेलसम्म यो इतिहास बनिरहन्छ। तेस्रो कुरा, सत्तामा पुगेकोहरूले चाहिँ गर्ने चाहिँ के किड्स भन्छ चाहिँ नेपो किड्सहरू चाहिँ अहिले तर्सिए। तपाईँ ख्याल गर्नु न, नेपो किड्सहरू होइन, बाबुबाजेले चाहिँ सत्तामा पुगेका छन् अनि कामै नगरिकन नेपो किड्सहरू चाहिँ 5 स्टार लाइफ बिताइरहेका छन्। अब बिताउलान् भोलिको दिनमा पनि, सिद्धिनेवाला छैन फेरि यो, तर डेमोन्स्ट्रेसन गर्न डराउँछन्, सामाजिक रूपले अग्ली डिस्प्ले गर्न मनाउँछन्, डराउँछन् होइन। तपाईँलाई जेनजी ओलीको र शेरबहादुरको करप्टेड सरकारलाई फ्याँकिदियो एक।
सरकार फाल्नु र सुशीलालाई प्रधानमन्त्री बनाउनु बाहेक आन्दोलनको उपलब्धि केही पनि भएन भन्ने पनि छ एक थरीको बुझाइ।
अब होइन, सबभन्दा ठुलो म्यासेज हो के कुनै पनि आन्दोलनले लिएको राततापले अब तपाईँलाई केही न केही चाहिँ होला, एकातिर घर र जल्यो होला होइन, तर संविधानभन्दा पनि माथि के हो भन्दाखेरि चाहिँ 62 63 यो अहिलेको संविधान के कारणले बन्यो, यसको लेजिटिमेसी कहाँ छ? त्यो 62 63को आन्दोलनमा छ। त्यो आन्दोलनमा टेकेर यो संविधान बनेको होइन। 62 63को आन्दोलनमा टेकेर संविधान सभाको चुनाव भयो। अहिलेको यो आन्दोलनको र यो सरकारको लेजिटिमेसी कहाँ छ? संविधानमा कम छ, आन्दोलनमा बढी छ। त्यसकारण आन्दोलनको आवश्यकता के के हो त्यो कुरा चाहिँ संविधानले रोक्न पाउँदैन, संसारमा कहीँ पनि रोक्दैन।
त्यसो भए यो संविधान नै खारेज गरेर संविधान सभाको चुनाव हुनुपर्थ्यो।
होइन। संविधान खारिज गर्नको लागि जेनजीले आन्दोलनलाई चाहिँ योभन्दा उचाइमा पुगाएर क्याप्चर गरेर सुविचारित रूपमा होइन, हामी यो संविधान होइन नयाँ संविधान लेख्छौँ, पूर्ण सत्ता कब्जा गरेको भए त्यो त भइहाल्छ नि, त्यो भइरहेकै छ नि, संसारमा भइरहेकै छ नि।
त्यो पनि भएन आन्दोलन।
त्यो भएन नि आन्दोलन त कहीँ न कहीँ गएर चाहिँ डाइभर्सन लियो नि। उनीहरूलाई यो बाटो जाने नै थिएन नि, उनीहरूलाई केमा जाने थियो, यो करप्टेड सरकार समाप्तै भयो अरे। तपाईँ एकछिनलाई मान्नुहोस् न, जस्तो माओवादी यति कमजोर भयो नि त अहिले, तर माओवादीले ल्याएको जुन चाहिँ छ नि समावेशी लोकतन्त्र, त्यो समाप्त हुनसक्छ? जेनजीले आन्दोलन गरोस् कि जसले गरोस्, मधेसे, दलित, आदिवासी जनजातिहरूलाई मूलधारमा नल्याइकन नेपालको राजनीति अब अगाडि बढ्न सक्छ? सक्दैन नि। त्यस्तै जेनजी सिद्धियो, माओवादी सिद्धियोस् होइन, सिद्धिँदाखेरि म्यासेज त सिद्धिँदैन नि। महात्मा गान्धी सिद्धिए इन्डियाबाट, इन्डिया स्वतन्त्र त भइरहेछ नि, होइन?
भले मारिनु पर्यो गान्धीले, तर उनको
यहाँबाट पहिलो महापुरुष हुन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ यो लोकतन्त्रको लागि चाहिँ म चाहिँ लड्छु अब भनेर सङ्गठित रूपमा लागेको बीपी कोइराला, सबैलाई थाहा छ। व्यक्तिको स्वतन्त्रताको लागि, राजनीतिक सङ्गठनको लागि, प्रेस स्वतन्त्रताको लागि बीपी कोइराला। बीपी कोइराला सत्तामा जम्मा 16 महिना पुगे, तर आज पनि काङ्ग्रेसले बीपी कोइराला फोटो किन राख्छ भने त्यो विचारको धारा र परम्परा, बीपी परम्परा भन्छु म चाहिँ। काङ्ग्रेसभित्र जब जब कमजोर भएको छ तब तब काङ्ग्रेस सिद्धिएको छ, कमजोर भएको छ, होइन? त्यस्तै यो एउटा परम्परा आयो, जेनजी परम्परा
र जनताको आवाज सुनेन भने यो तहसम्म जनता पुग्न सक्छ भन्ने नि म्यासेज
सक्छ भन्ने कुरा यो त मेसेज हो नि, मेसेज हो। मेसेन्जर को भए? मेसेन्जर को भयो भने युवाहरू भए, मेसेज त्यो भयो।
जेनजी भए।
हो, यिनीहरूसँग के छैन त? मेसिन छैन। मेसिन भनेको सङ्गठन छैन, राजनीतिक सङ्गठन छैन। तर यिनीहरूसँग के छ भनेर भन्दाखेरि विभिन्न किसिमले चाहिँ काम गर्दै गरेका कि हामी नेपाल कि हाम्रो नेपाली के भन्ने चाहिँ हामी नेपाली, त्यसको चाहिँ नेटवर्किङ त रहेछ नि, हो।
हामी नेपाली, सुदन गुरुङको एउटा सोसियल वर्क गरिरहेको नेटवर्क रहेछ।
अनि thanks गड त्यो चाहिँ राजनीतिक रूपले परिचालित रहन्छ। त्यो राजनीतिक रूपले परिचालित भएको भए त्यसले यसरी चाहिँ अर्ग्यानिक आन्दोलन गर्न सक्दैन। फेरि त्यो बादमा अल्झिन्छ, बाउमा अल्झिन्छ, आमामा अल्झिन्छ, पारिवारिक पृष्ठभूमिमा अल्झिन्छ। यो आन्दोलनको सबभन्दा ठुलो के छ भने यिनीहरूलाई के पनि थाहा थिएन,
होइन भने पनि उनीहरूले भनी पनि रहेछन् हामीलाई यो राजनीतिको विषयमा केही पनि थाहा छैन, करप्सन हामीलाई थाहा थियो, सोसियल मिडिया ब्यान्ड गर्यो, देश चाहिँ उँधो गयो,
होइन? सबै कुरो थाहा भएको भए नि, सबै कुरो थाहा भएको भए आन्दोलनै हुँदैन थियो।
जसरी बन्यो। यो सरकारको कानुनी वैधता, उल्झन, समस्या सङ्कटका विषयमा एकछिन गरौँला। यो जुन सरकार बन्यो, अब योले मन्त्रीमण्डलमा लिने आकार, यसले पाएको म्यान्डेट जुन इलेक्सन 6 महिनाभित्र गरिसक्नुपर्ने भनेको छ, संसद त विघटन गरि नै हाल्यो, त्यसमा पुराना दलले असन्तुष्टि जनाइरहेका छन्। यसमा चाहिँ सरले सुशीला कार्कीलाई कतिको सहज देख्नुहुन्छ यहाँले?
म अत्यन्तै सहज देख्छु। म यस कारणले देख्छु कि हेर्नुहोस्, आजको नेपालमा चाहिने जुन चाहिँ एउटा लिडरसिप लिने मान्छेलाई चाहिने चाहिँ दुईवटा कुरा हो, एउटा करेज, अर्को इन्टिग्रिटी, होइन, र अर्को डेमोक्रेसीप्रतिको कमिटमेन्ट। म सुशीला कार्कीलाई 20औं वर्षदेखि नजिकबाट चिन्दछु। किन भन्दा विराटनगरको हो, कहाँको भन्दा विराटनगरको मेरै टोलको हो, होइन? उनीको सत्यनिष्ठाप्रति, इन्टिग्रिटीलाई त्यही भन्छ क्यारे नेपालीमा, होइन, बेदाग छ, होइन, जेसुकै भन्नु म पत्याउँदिनँ। उनको डेमोक्रेसीप्रतिको र जनताप्रतिको एकाउन्टेबल सरकार हुनुपर्छ र ट्रान्सपरेन्ट हुनुपर्छ। यो कुरामा उनी एकदमै चाहिँ विश्वस्त छिन् र उनले त्यसको लागि सेनासँग होइन संसारसँग कम्प्रोमाइज गर्दिनन्। यो म ग्यारेन्टी गर्न सक्छु। म यताको 10औं वर्षमा मेरो भेटघाट बोलचाल कमै भएकै छैन भनिदिउँ, तर गाउँले भए पनि।
भले गाउँले भए पनि।
तर म मान्छेलाई चाहिँ, मान्छे जे बन्ने हो नि त्यो 40-50 वर्षमा, 30-40 वर्षमा बनिसकेको हुन्छ। उनलाई 70 वर्षमा उनी यस्ती छिन् भनेर भनिरहनु पर्दैन। उनको जीवन दर्शनमा केही कुरा चाहिँ विष सरह हो भने त्यो भ्रष्टाचार हो। उनको जीवन दर्शनमा केही कुरा चाहिँ उनले चाहिँ कुनै हालतले स्वीकार्दैनन् भने त्यो हो डेमोक्रेसीको विकल्प हो। डेमोक्रेसीको उन्नत विकल्पको खोजी उनले गर्लिन्। म फेरि मैले भेट्दै नभेटी भन्दैछु है, फेरि म यो मैले उनलाई चाहिँ यस्तो चाहिँ उ गर्नुपर्ने कारण केही छैन। आजको दिनमा जेनजीले पाएको सबभन्दा असल पात्र उनी नै हुन्। अब र
त्यसो उनीबाट यो सङ्कटको समाधान देशले एउटा अर्को फड्को मार्छ?
व्यक्तिले सक्दैन। आजको दिनमा यतिखेर उनीसँग 6 महिनाको म्यान्डेट यो थोरै हो, म फेरि भन्दैछु थोरै हो, कम्तीमा पनि 1 वर्षको हुनुपर्थ्यो। आजको चाहिँ आन्दोलनको म्यान्डेट चाहिँ निर्वाचन थिएन, निर्वाचन पनि हुन सक्थ्यो, तर पहिलो त करप्सनलाई कन्ट्रोल हो, नेपो किड्सहरूको चाहिँ अनुसन्धान हो, जे त्यसले मागेको छ। त्यसको माग के के थियो त? त्यो आन्दोलनको माग के थियो? पहिलो माग करप्सन थियो।
करप्सनै थियो।
करप्सनमा म्यासिभ सर्च अपरेसन भन्छ नि, त्यो पहिलो गर्नुपर्छ फर्स्ट।
पछि इलेक्सन प्रायोरिटी होइन,
इलेक्सन त यहाँ जोडिएर आयो नि, यो कता कता करप्सनलाई चाहिँ अलि डाइभर्ट गर्ने गरी आएको हो कि भन्ने पनि लागेको छ।
होइन यहाँ त संविधानै फाल्ने कुरा पनि भनेपछि तिनै जेनजीका लिडरहरूले पछि रियलाइज गरे होइन, कन्स्टिट्युसनै भएन, संविधानै भएन भने त हामी कसरी अगाडि बढ्छौँ भन्ने रियलाइज गरे उनीहरूले।
होइन, कन्स्टिट्युसनमा टेकेर लङ्गोटी भए पनि एमसिसीमा एउटा लङ्गोटी बनाएको थिए नि त्यो पछि, त्यस्तै यसमा पनि एउटा लङ्गोटी, कन्स्टिट्युसन त अब छैन होइन मोटामोटी रूपमा, तर पनि त्यो संविधान सभा चाहिँ बाट बनेको त्यो कन्स्टिट्युसनलाई भोलि यसैलाई रिफर्म इभल्भ गर्न सकिन्छ। त्यसै कारणले यो निर्णय रामचन्द्र पौडेलको र सुशीला कार्कीको र जेनजीको एकदम सही निर्णय मलाई लाग्छ होइन। तर संविधान हामी पनि पढ्छौँ, नेपाली भाषामा लेखेको छ, देवनागरी भाषामा छ होइन। त्यो पढ्दाखेरि चाहिँ संविधान सम्मत रूपमा यो कामहरू भएको होइन होइन। तर यो अब आवश्यकताको सिद्धान्त भनेर भनिसके।
त्यस कारण सुशीलालाई गाह्रो छ भन्छन् सर।
म चाहिँ के भन्छु, अहिले जेसुकै धारा होस् कल होस्, बीपी कोइरालाले भन्नुभएको छ क्या संविधान कागजको खोस्टो हो भनेर।
धारा 61लाई प्रयोग गरेर बनाइएको छ।
तपाईँलाई जब जरुरत पर्छ संविधान चेन्ज गर्नुपर्छ। संविधानभन्दा पनि माथि के हो भन्दाखेरि चाहिँ 62 63 यो अहिलेको संविधान के कारणले बन्यो, यसको लेजिटिमेसी कहाँ छ? त्यो 62 63को आन्दोलनमा छ। त्यो आन्दोलनमा टेकेर यो संविधान बनेको होइन। 62 63को आन्दोलनमा टेकेर संविधान सभाको चुनाव भयो। अहिलेको यो आन्दोलनको र यो सरकारको लेजिटिमेसी कहाँ छ? संविधानमा कम छ, आन्दोलनमा बढी छ। त्यसकारण आन्दोलनको आवश्यकता के के हो त्यो कुरा चाहिँ संविधानले रोक्न पाउँदैन, संसारमा कहीँ पनि रोक्दैन
त्यसो भए यो संविधान नै खारेज गरेर संविधान सभाको चुनाव हुनुपर्थ्यो।
होइन। संविधान खारिज गर्नको लागि जेनजीले आन्दोलनलाई चाहिँ योभन्दा उचाइमा पुगाएर क्याप्चर गरेर सुविचारित रूपमा होइन, हामी यो संविधान होइन नयाँ संविधान लेख्छौँ, पूर्ण सत्ता कब्जा गरेको भए त्यो त भइहाल्छ नि, त्यो भइरहेकै छ नि, संसारमा भइरहेकै छ नि।
त्यो पनि भएन आन्दोलन।
त्यो भएन नि आन्दोलन त कहीँ न कहीँ गएर चाहिँ डाइभर्सन लियो नि। उनीहरूलाई यो बाटो जाने नै थिएन नि। उनीहरूलाई केमा जाने थियो, यो करप्टेड सरकार, ओलीको र शेरबहादुरको करप्टेड सरकारलाई फ्याँकिदियो एक।
सरकार फाल्नु र सुशीलालाई प्रधानमन्त्री बनाउनु बाहेक आन्दोलनको उपलब्धि केही पनि भएन भन्ने पनि छ एक थरीको बुझाइ।
अब होइन, सबभन्दा ठुलो म्यासेज हो क्या कुनै पनि आन्दोलनले लिएको राततापले। अब तपाईँलाई केही न केही चाहिँ होला, एकातिर घर र जल्यो होला होइन, तर म भनिदिन्छु आन्दोलनको उपलब्धि के के भयो भनेर। पहिलो कुरा, नजोडिएको युवा पुस्ता नेपालको राजनीतिमा जोडियो, पहिलो राजनीतिमा। दोस्रो कुरा, नेपालको समस्याको पहिचान चाहिँ तपाईँ हामीले गरेर कहिले पनि सुध्रिएको थिएन, त्यो हो करप्सन। त्यो युवाहरूले त्यो एजेन्डा अब हाइज्याक गरे, यो देश रौन्जेलसम्म यो इतिहास बनिरहन्छ। तेस्रो कुरा, सत्तामा पुगेकोहरूले चाहिँ गर्ने चाहिँ के किड्स भन्छ चाहिँ नेपो किड्सहरू चाहिँ अहिले तर्सिए। तपाईँ ख्याल गर्नु न, नेपो किड्सहरू होइन, बाबुबाजेले चाहिँ सत्तामा पुगेका छन् अनि कामै नगरिकन नेपो किड्सहरू चाहिँ 5 स्टार लाइफ बिताइरहेका छन्। अब बिताउलान् भोलिको दिनमा पनि, सिद्धिनेवाला छैन फेरि यो, तर डेमोन्स्ट्रेसन गर्न डराउँछन्, सामाजिक रूपले अग्ली डिस्प्ले गर्न मनाउँछन्, डराउँछन् होइन। तपाईँलाई जेनजी समाप्तै भयो अरे, तपाईँ एकछिनलाई मान्नुहोस् न, जस्तो माओवादी यति कमजोर भयो नि त अहिले, तर माओवादीले ल्याएको जुन चाहिँ छ नि समावेशी लोकतन्त्र, त्यो समाप्त हुनसक्छ? जेनजीले आन्दोलन गरोस् कि जसले गरोस्, मधेसे, दलित, आदिवासी, जनजातिहरूलाई मूलधारमा नल्याइकन नेपालको राजनीति अब अगाडि बढ्न सक्छ? सक्दैन नि। त्यस्तै जेनजी सिद्धियो, माओवादी सिद्धियोस् होइन, सिद्धिँदाखेरि म्यासेज त सिद्धिँदैन नि। महात्मा गान्धी सिद्धिए इन्डियाबाट, इन्डिया स्वतन्त्र त भइरहेछ नि होइन।
भले मारिनु पर्यो गान्धीले, तर उनको
यहाँबाट पहिलो महापुरुष हुन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ यो लोकतन्त्रको लागि चाहिँ म चाहिँ लड्छु अब भनेर सङ्गठित रूपमा लागेको बीपी कोइराला, सबैलाई थाहा छ। व्यक्तिको स्वतन्त्रताको लागि, राजनीतिक सङ्गठनको लागि, प्रेस स्वतन्त्रताको लागि बीपी कोइराला। बीपी कोइराला सत्तामा जम्मा 16 महिना पुगे, तर आज पनि काङ्ग्रेसले बीपी कोइराला फोटो किन राख्छ भने त्यो विचारको धारा र परम्परा, बीपी परम्परा भन्छु म चाहिँ। काङ्ग्रेसभित्र जब जब कमजोर भएको छ तब तब काङ्ग्रेस सिद्धिएको छ, कमजोर भएको छ होइन। त्यस्तै यो एउटा परम्परा आयो, जेनजी परम्परा
र जनताको आवाज सुनेन भने यो तहसम्म जनता पुग्न सक्छ भन्ने नि म्यासेज हो।
सक्छ भन्ने कुरा यो त म्यासेज हो नि, म्यासेज हो। म्यासेन्जर को भए? म्यासेन्जर को भयो भने युवाहरू भए, म्यासेज त्यो भयो।
जेनजी भाइ
हो, यिनीहरूसँग के छैन त? मेसिन छैन। मेसिन भनेको सङ्गठन छैन, राजनीतिक सङ्गठन छैन। तर यिनीहरूसँग के छ भनेर भन्दाखेरि विभिन्न किसिमले चाहिँ काम गर्दै गरेका के हामी नेपाल कि हाम्रो नेपाली के भन्ने चाहिँ हामी नेपाली, त्यसको चाहिँ नेटवर्किङ त रहेछ नि।
हामी नेपाली। सुदन गुरुङको एउटा सोसियल वर्क गरिरहेको नेटवर्क रहेछ।
हो, अनि thanks गड त्यो चाहिँ राजनीतिक रूपले परिचालित रहन्छ। त्यो राजनीतिक रूपले परिचालित भएको भए त्यसले यसरी चाहिँ अर्ग्यानिक आन्दोलन गर्न सक्दैन। फेरि त्यो बादमा अल्झिन्छ, बाउमा अल्झिन्छ, आमामा अल्झिन्छ, पारिवारिक पृष्ठभूमिमा अल्झिन्छ। यो आन्दोलनको सबभन्दा ठुलो के छ भने यिनीहरूलाई के पनि थाहा थिएन।
होइन भने पनि उनीहरूले भनि पनि रहेछन् हामीलाई यो राजनीतिको विषयमा केही पनि थाहा छैन, करप्सन हामीलाई थाहा थियो, सोसियल मिडिया ब्यान्ड गर्यो, देश चाहिँ उँधो गयो,
होइन, सबै कुरो थाहा भएको भए नि, सबै कुरो थाहा भएको भए आन्दोलनै हुँदैन थियो।
आन्दोलन हुँदैन थियो।
थाहा पाउने मान्छे त छट्टु भइहाल्छ नि।
ओके सर, म अन्त्यतिर छु। अब सुशीला कार्कीका विरुद्ध, किनकि यो असंवैधानिक छ, यो राइट चाहिँ संसद विघटन गर्ने राइट पनि राष्ट्रपतिलाई थिएन भनेर यी कुराहरू आइरहेका छन्। यो सङ्कट देख्नुहुन्छ कि यो
होइन, सङ्कट त अब कालो कोटको काम त्यो हो, त्यो गरिरहनु दिनुपर्छ। बाँकी अरू कोटहरूले या अरू मान्छेहरूले चुनावतिर जानुपर्छ। कालो कोटले त्यो दिन्छ। अब आन्दोलनबाट आएकोलाई चाहिँ मलाई लाग्दैन चाहिँ अब यो एउटा चाहिँ यो प्राज्ञिक प्र्याक्टिस पनि हो चुनाव चाहिँ बिथोल्नको लागि। तर 6 महिनाभित्र चुनाव हुन्छ भने चाहिँ पोलिटिकल पार्टीहरू चाहिँ चुनावतिर लागुन्, कालो कोटहरू चाहिँ यतातिर लाग्यो भइहाल्यो।
सम्भव छ सर 6 महिनामा चुनाव हुन?
हेर्नुहोस्, नेपालमा सबैभन्दा ठुलो सम्भव चाहिँ के छ भने चुनावै छ। यो जसले पनि गर्छ। तपाईँले ख्याल गर्नुहोस् त, एउटा यसो हेर्नुहोस् त, चुनाव चाहिँ जसले पनि गरिरहेको छ है। अनि चुनाव गरेको किन, चुनावको लागि एउटा सिस्टम अलरेडी बसिसकेको छ होइन।
बनिसकेको छ। त्यो जनताको मेन्टालिटी पनि त्यही खालको छ, चुनाव भन्ने बित्तिकै स्वस्फूर्त मान्छे आइहाल्ने,
चुनाव भन्ने बित्तिकै जान्छन्। त्यसै कारणले तपाईँ हामीले चाहिँ अलिक केही पनि भएन भने चुनाव चाहिँ हुन्छ,
त्यो चाहिँ राम्रो संस्कार छ नेपालमा, होइन?
एकदम राम्रो छ चुनाव चाहिँ। चुनाव चाहिँ नेपालमा क्रेजी यो उत्सवको रूपमा हुन्छ, त्यो चिन्ता गर्नु पर्दैन।
हस्, thank you sir, यो महत्त्वपूर्ण समयका लागि यसलाई धेरै धेरै धन्यवाद।